बोलेकी छैनौ, यति गाली गरिराख्नु भएको छ सरले भन भन्दाखेरि भन्दै भनिन, मलाई पनि भन्दै भनिन। अब कसैको कुरा खोल्नु छ भने आफ्नो जीवनीबाट सुरु गर्नुपर्छ अरे। अनि मैले भने छोरी, म पनि असाध्यै दुःख पाएको मान्छे हो, मेरो संसारमा एउटा आमा मात्रै छन् छोरी, मेरो बुवा यसरी यसरी उ गर्नुभएको, आज म यति यस्तो भएको छु, तिम्रो समस्या के छ भनेर मेरो कथा सुनाउँदै गर्दाखेरि मलाई एउटा प्रश्न पनि सर म भन्छु तर भन्नुहुन्न नि फेरि सरहरूलाई मेरो मजाक उडाउँछन् सर। मैले भन्दिनँ छोरी भन के समस्या भन्दाखेरि हेर्नुहोस् तपाईँले नसोचेको समस्या छ, भन छोरी के समस्या भन्दाखेरि सर मेरोभन्दा अगाडि मेरो 5 जना दिदीहरू हुनुहुन्छ, म छैटौँ सन्तान जन्मिँदै गर्दाखेरि डाक्टर सरिता श्रेष्ठ नाम पनि भनिदिएँ मैले बुटोलमा। मेरो बाबाले मेरो आमाको गर्भ चेक गराउँदै गर्दाखेरि छोरा भनेको रहेछ, तर म फेरि छोरी भएर जन्मिएको रहेछु। सर भने के भयो त तिमी छोरी भएर जन्मिए? त्यसपछि मेरो बाबाले म यसलाई पाल्दिनँ भनेर अर्की बिहे गर्नुभयो। अनि मेरो आमालाई असाध्यै दुःख दिनुभयो, असाध्यै दुःख दिनुभयो। अनि अर्की बिहे गर्नुभयो, तर आमाले बालाई छोड्न सक्नु भएन, तर असाध्यै दुःख दिनुभयो। 5 क्लासदेखि 6 क्लासमा जाँदै गर्दाखेरि दुःखै दुःखमा पढेँ। अनि जा बाबु मामाको घरमा गएर पढ भनेर सन्धि खर्कमा मेरो मामाले पसल गर्नुहुन्थ्यो। अनि काम गर्दै पढ्दै गएँ, पढ्दै गएँ, पढ्दै गएँ। 10बाट 11मा जाँदै गर्दाखेरि 3.6 ल्याएँ सर। अनि साइन्स राम्रो छ कालिकामा भन्यो भने कालिकामा पढ्न मन लाग्यो। मेरो दिदीहरू काली यहाँ चाहिँ बुटोलमा बस्थिन्। अनि मम्मीले फोन गर्दाखेरि बहिनीलाई त्यहीँ पढाउँछु, आफूसँग बसालेर पढाऊ है भन्दाखेरि हुन्छ हामी पढाइहाल्छौँ भनेर दिदीहरूले बोलाउनु भयो। अनि म बडा खुसी भएर कालिकामा भर्ना भएँ, इन्ट्रान्समा नाम पनि निकालेँ अनि पढेँ सर। अनि के भयो त भन्दाखेरि होइन सर, दिदी त मेरो शत्रु पो निस्किए सर। अनि के गरिन् तिमीलाई भन्दाखेरि स्कुलबाट जाँदै गर्दाखेरि सधैँ खाना पका खाना पका भनेर मलाई गाली गर्ने, मेरा किताबहरू फालिदिने, उस्तै परे यो स्कुल नजाओस् भनेर कपडाहरू चाहिँ भिजाइदिने, असाध्यै दुःख दिन् सर। अनि तिमीले मम्मीलाई किन भन्नौ भन्दाखेरि मम्मीलाई भने त अझै दुःखी हुनुहुन्छ होला भनेर म अब बाँच्दिनँ भनेर मर्न खोजेर यो हात काटेको सर। घरबेटीले हेरेर मलाई चाहिँ फेरि चाहिँ यस्तो गर्छस् भनेर चाहिँ मलाई असाध्यै गाली गरेर मलाई बचाउनु भयो। अनि मेरो साथीले हेर्दै गर्दाखेरि मेरो मजाक उडाइदिनु भयो, लभ गरिस् भनेर तैँले गरिस् भनेर भन्दै गर्दाखेरि आज तिमी सायद तिमी मर्थ्यौ भने छोरी त्यो आमाको लागि तिमी साँच्चै भूत भएरै जन्मिएको रहेछौ भनेर अनुभूति हुने रहेछ। तिमी अब म एउटा बाबा नभएको मान्छे देशलाई हाँसाएको छु भने तिमी अब एउटा सपना देख, एउटा डाक्टरले मेरो जीवनलाई यहाँसम्म पुर्यायो भने म पनि भोलि त्यस्तै डाक्टर भएर एउटा चाहिँ उ गर्छु भनेर अबदेखि तिमी डाक्टर भन्ने सपना देख, अरू नदेख, फुल स्कलरसिपमा नाम निकाल्छु भनेर आजदेखि उ गर भनेर भन्दाखेरि म त कहाँ पो गर्न सक्छु सर भन्दाखेरि दिदीहरूले मलाई पढ्न दिनुहुन्न सर, कसरी सक्छु भन्दाखेरि ल ठिक छ, मैले मेरो हेड सरसँग कुरा गर्छु। घनश्याम पाठक सर भगवान हुनुहुन्छ, भगवान नै हो। घनश्याम पाठक भनेको विद्यार्थीको लागि भगवान हो। भगवान भन्नुहुन्छ, मन्दिरमा पुजेर आउँछ भन्नुहुन्छ। मैले भन्छु भगवान जसले एउटा बाटो देखाएर चाहिँ उ गर्छ त्यही नै भगवान हुन्छ अरे बच्चाको लागि। अनि मैले घनश्याम सरलाई कुरा लिएँ, यसरी स्वीकार्नुभयो, यसरी स्वीकार्नुभयो कि ल सर त्यसलाई बोलाउनुहोस् गरौँ भनेर एउटा अभिभावक बनाइदिनु भयो। वर्षभरिको खर्च त्यही अभिभावकले दियो अनि होस्टेलमा राखिदियौँ। 77 सालमा फुल स्कलरसिपमा एमबिबिएसमा नाम निकालेर अहिले जुम्लाको मेडिकल कलेजमा लास्ट छ उहाँको, अब चाहिँ त्यहाँ पढिरहेछ। त्यो नाम निकाल्दै गर्दाखेरि एउटा पोस्ट गरेको रहेछ, म त मरिसकेको मान्छे, म त हार खाइसकेको मान्छे, एउटा आज कालिकाको एउटा हेड सर र एउटा मोटिभेटर सरले एउटा जिउन सिकाएर आज म डक्टरमा नाम निकालेर यो गर्दैछु भनेर अन्तिम दिन त्यो मञ्चमा आएर बोल्दै गर्दाखेरि सबै सरहरू रुनुभएको थियो। सोध्नु होला इतिहासमा मलाई लाग्छ घनश्याम पाठक सरको आँखामा आँसु आएको थिएन, त्यो दिन यति रुनुभयो कि उसले अन्तिममा के गरेको थियो भन्दाखेरि घनश्याम सरकै नै चाहिँ फोटो बनाइदिएको थियो। अनि फोटो बनाएर सर मैले त के पो दिन सक्छु तपाईँलाई, यही फोटो दिएछु सर, आज म डक्टर भएर उ गरेँ, तर म डक्टर भएर आएँ भने सर यी गरिब बच्चाहरू यहाँ पढिरहेछन्, 3 महिनाको स्यालेरी पहिला मैले यहाँ डिपोजिट गर्छु सर भनेर गयो। हेर्नुहोस् त कस्तो हुन्छ जीवन मान्छेको। अनि त्यो डक्टर निकालिसकेपछि अहिले बाबा पनि मेरो छोरी रहेछ भन्छ रे, त्यो दिदीहरूले पनि माया गर्छ रे। त्यही भएर यो महिलाको जीवन हजुर बडा गाह्रो हुन्छ, बडा कठिन छ समाजमा। त्यही भएर छोरीलाई सकभर राम्रो संस्कार दिएर राम्रो सङ्घर्ष गर्न सिकाएर तपाईँले पठाउनु भयो भने तपाईँ जस्तो दुःख छोरीले नपाउन सक्ला। छोरो भनेको त हेर्नुहोस्, चोर भए पनि डाका भए पनि जे भए पनि त्यसको आमा बुवाले हेर्छ अरे, सम्पत्ति हुन्छ अरे। तर तपाईँको छोरी अर्काको घरमा गएर राम्रो गरे पनि राम्रै हुन्छ अरे, नराम्रो गरे पनि आमा बुवाले पनि जन्म दिएकोले राख्न सक्दैन रे, समाजले के भन्छ भन्छ अरे, उता अरूले पो राख्न सक्दैन रे, जीवनै दुःखमा गइरहेको हुन्छ अरे उसको। त्यही भएर छोरीलाई माया गर्नुहोस्, छोरीलाई बनाउनुहोस्। म कालिकामा सबभन्दा बढी प्रशिक्षण दिने भनेकै कसलाई दिन्छु भन्दाखेरि केटी मान्छेलाई, केटालाई म धेरै दिन्न। केटी मान्छेको जीवनको यात्रा बडा गाह्रो हुन्छ। अनि अरू कालिकालाई बनाउनको लागि मैले के गर्छु भन्दाखेरि प्रमुख प्रशासकीय अधिकृतज्यू, स्कुल बनाउनु छ भने पहिला आमा प्रशिक्षित हुनुपर्छ रे। किन आमा प्रशिक्षित हुनुपर्छ रे? समाज बनाउने आमा हो रे, समुदाय बनाउने आमा हो रे, बाबा भनेको त सेक्रिफाइस हो रे। मलाई लाग्छ यो वरिपरि बाबा खोज्नुभयो भने 50% बाबा पाउनुहुन्न, 50% बाबा बाहिर जानुभएको हुन्छ। समाजमा महिला मात्रै छ। अनि किन हामी बालाई लिएर चाहिँ प्रशिक्षण गराउँछौँ? हामी आमालाई प्रशिक्षण गराउन आवश्यक छ नि त। छोरा बनाउने आमा हो नि त, छोरी बनाउने आमा हो नि त, स्कुलमा चाहिँ पठाइदिने आमा हो नि त। त्यही भएर आमा प्रशिक्षण राख्नुहोस्, आमालाई बढीभन्दा बढी प्रशिक्षण गराउनुहोस्। भोलि हेर्नुहोला नरुने आमा कोही पनि हुँदैन। सर तपाईँले राम्रो योजना लिएर जानुहोस्। घरमा तपाईँको श्रीमतीले भन्यो भने यो तैँले गर्न आउन चुप भन्यो भने तपाईँ चुप लागिहाल्नुहुन्छ। घरको राजा त श्रीमती पो रहेछ त, किन हामी पुरुषलाई मोटिभेट गर्छौँ, किन गर्छौँ? त्यही भएर मेरो श्रीमतीले म स्कुलमा गएर सहयोग गर्छु भनेर गएँ भने नि श्रीमती कन्भिन्स भएन भने तैँले सहयोग गर्छस् तँलाई पड्काइदिन्छु भनेपछि म ब्याग घटिहाल्छु अरे, सर मैले गर्दिनँ भनिहाल्छु अरे। यथार्थ हो। त्यही भएर मेरो स्कुलमा सहयोग लिन्छौँ हामी, तर कसलाई कन्भिन्स गराउँछौँ? आमालाई। आमाले डङ्की डङ्क पैसा दिएछ, अनि उस्तै परे बाले चाहिँ पुरै पैसा दिनुहुन्न भनेपछि आमाले त्यसलाई काहीँ पारिहाल्छ अरे, चुप लाग मेरो बच्चा यस्तो राम्रो भएको छ भनेर ड्याम्मै दिइहाल्छ अरे। हो कि होइन सर? यथार्थ सोच्नुहोस्, जीवन बडा ऊ छ। त्यही भएर आमालाई नै प्रशिक्षण गराउने, स्कुललाई सुधार गराउनुपर्छ भने आमा प्रशिक्षण राख्नुहोस्, आमालाई बढी प्रशिक्षण गराउनुहोस्, आमालाई चिन्नुहोस्, अनि बच्चा राम्रो हुन्छ। अब कति सिक्नुभयो थाहा छैन। अब यो उत्तरगङ्गा माविका सरहरूले के गर्नुहोस्, एक दिन आमालाई बोलाउनुहोस्, क्लासमा बोलाउनुहोस् के आमा त्यो क्लासबाट छिर्दै गर्दाखेरि फुल दिनुहोस्, आमा तपाईँ नै हो, आमा तपाईँ नै हो, दिन लाउनुहोस् त। त्यो आमाले त के भन्छ, आ बाबा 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 मलाई क्लास टिचरले त फुलको थुङ्गा पो दियो भनेर रामा राम त्यो क्लास शिक्षकको नकारात्मक कुरा गाउँमा आउने बित्तिकै च्याप्पै छोपिहाल्छ त्यो आमाले। हो कि होइन? यथार्थ हो, ताली बजाइदिन हो। फेरि मैले पाएको छु मैले। त्यही भएर त्यो काम तपाईँले सुरु गर्नुहोस्, एक महिना गर्नुहोस्, एक महिनापछि त्यसको रिजल्ट के आउँछ भन्ने कुरा पछि तपाईँ थाहा पाउनुहुन्छ। अब एउटा भिडियो अर्को छ, हेरौँ। आँखाभरि आँसु रुनुहोस्, आज जति रुन छ रुनुहोस्, नकारात्मक कुरा जति छ नि सबै आँसुबाट बाउनुहोस्। आज पहिला हार्डवेयर त छँदैछ तपाईँको, नयाँ सफ्टवेयर भएर जानुहोस्। नयाँ सफ्टवेयर के फेरि? सकारात्मक सोच। यति ताली बजाइदिनुहोस्, यति गरेर जानुहोस्, अरू मैले केही पनि खोजेको छैन, होइन र सर? हामीले अरू केही पनि खोजेको छैनौँ। किन हामी किताब पढाउने? अरू मोटिभेटर आएर ल यस्तो गर्नुपर्छ, शैक्षिक सामग्री बनाउनुपर्छ, अनि त्योभन्दा बढी त मैले तपाईँले मलाई पढाउनुहुन्छ के अरे? तपाईँको त त्यो मलाई पढाउनुहुन्न रहेछ र पढाइहाल्नुहुन्छ के अरे? 10 वर्ष पढेर आउनु भएको छ अनि बढी फुर्ती हाकेर हुन्छ। शिक्षाको सुरुवात चाहिँ यसरी सम्मानबाट सुरु गर्नुपर्ने रहेछ, यसरी गर्नुपर्ने रहेछ। म्याडम यहाँ आउनुहोस् त, हजुर म्याडम यहाँ आउनुहोस् त, उहाँ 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 तपाईँ जस्तो म्याडम, यो त फेरि म नेपाल रेडियो जस्तो भयो हजुर, बोले बोलै भयो के। म्याडम अघिदेखि रुइराख्नु भएको छ, असाध्यै रुइराख्नु भएको छ। म्याडम यहाँ आउनुहोस् त, आउनुहोस् त म्याडम, साँच्चै मनमा कस्तो अनुभूति भयो, यहाँ आउनुहोस् त, हजुरले भनिदिइहाल्नु, हामी सुन्न बडा आतुर छौँ होइन र परमप्रभु साथी, बडा आतुर छौँ। आउनुहोस् त म्याडम, साँच्चै अघिदेखि तपाईँ आँखाभरि आँसु आइरहेछ, आउनुहोस् त म्याम, यहाँ आउनुहोस्, सबस यहाँ आउनुहोस् त, साँच्चै माथि आउनुहोस् म्याडम। हात हान्नु। नमस्ते। यो मैले किन हाने होला म्यामलाई भन्दाखेरि, ताली बजाइदिनु, किन हाने होला भन्दाखेरि यो म्यामलाई हान्दै गर्दाखेरि यसले बडा अर्थ राख्छ रे हजुर। किन भन्दाखेरि म्यामको र मेरो हात यसरी हान्दै गर्दाखेरि मेरा सकारात्मक कुरा उहाँमा प्रभाव हुन्छ, उहाँका सकारात्मक कुरा ममा प्रभाव हुन्छ। विद्यार्थी फटा विद्यार्थीलाई मञ्चमा ल्याएर यस्तै हान्नुहोस् त, हान्नुहोस् त यस्तै बडा, ए मलाई सबले किन हान्नु हो? किन भन्दाखेरि तिम्रो नकारात्मक कुरा सब फाल केटा हो, मेरा सकारात्मक कुरा त मगाइ। किन भन्दाखेरि शिक्षक र विद्यार्थीको सम्बन्ध नङ र मासुको हुन्छ अरे। मैले अरू स्कुलमा के हेर्छु सर, काठमाडौँमा डिआई भन्ने राखेको हुने रहेछ क्या सर। त्यो पनि डिआई कस्तो हुने रहेछ भन्दाखेरि आर्मी पुलिसबाट बडो अग्लो हुन्छ नि, पुरै कडा मान्छे राखेको हुने रहेछ, लट्ठी बोकेर बसेको हुने रहेछ। जो फटाफट ड्याममै दिइहाल्ने रहेछ, बडेङ्गै हानिदिइहाल्ने रहेछ। अनि बडेङ्गै हानिसकेपछि हिरासत हो र पिटाइ खाने। अनि भविष्य खोजिरहेको मान्छेलाई पिट्नुहुन्छ र हुँदैन भन्दाखेरि त्यो स्कुलमा अब नाम नभनौँ, नेपाल प्रथमै भएको छ, नाम नभनौँ, त्यो बेला भएछ त्यो डिआई हुने मान्छेले मेरो क्लास सुनेर लट्ठी सट्ठी फालिदियो रे, लट्ठी सट्ठी फालिदियो रे। अनि सुरु गरेर यो सुरु गरेर, यो सुरु गरिसकेपछि सर अहिले त ठिक छ, पहिला मलाई डिआई भनेर सबैले गाली गर्थे, बाहिर कतिखेर आउँछ पड्काइदिन्छु भन्थे, अहिले त सबैले वाह वाह गरेका छन् सर, किन मैले नमस्ते सुरु गरेँ। त्यही भएर मेरो स्कुलमा डिआई छैन, डिएम छ, डिसिप्लिन मोटिभेटर, डिसिप्लिन मोटिभेटर। धन्यवाद छ म्याम, आउनुहोस्। कस्तो अनुभूति भयो तपाईँलाई, अघिदेखि रोइराख्नु भएको छ, साँच्चै तालिम लिँदै गर्दाखेरि अरू तालिम कस्तो हुन्थ्यो, शिक्षकले बिगार्यो, चोर हो शिक्षक, यसो गर्नुपर्छ भन्थ्यो, मैले त तपाईँलाई सम्मान गरेँ म्याडम, आफ्नो अनुभूति राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्याडमहरू, अभिभावकज्यूहरू सबैलाई सर्वप्रथम त म नमस्कार टक्राउन चाहन्छु। आजको यो 3 दिने उत्प्रेरणा कार्यक्रममा प्रशिक्षण दिनुभएको र सरले जो कुराहरू भन्नुभएको थियो मलाई साह्रै चित्त बुझ्यो। हामीले विद्यार्थीहरूलाई आफै बुझ्न सक्नुपर्छ। विद्यार्थीलाई हामीले बुझ्न सकेनौँ भने उनीहरूलाई हामीले चाहे जस्तो शिक्षा दिन सक्दैनौँ। उनीहरू विभिन्न परिवारबाट आएका हुन्छन्, उनीहरूका आफ्ना आफ्ना समस्या लिएर आएका हुन्छन्, उनीहरू एउटै परिवारबाट आएका हुँदैनन्। त्यसैले हामीले हरेक विद्यार्थीहरूको चाहना बुझेर, इच्छा बुझेर, उनीहरूको सबै कुराहरू बुझेर मात्रै हामीले शिक्षण गर्न आवश्यक पर्ने रहेछ। विद्यार्थीहरूलाई माया दिएर शिक्षण गर्नुपर्ने रहेछ भन्ने मलाई साह्रै चित्त बुझ्यो। मलाई पहिला त यो कार्यक्रममा नआउँ जस्तो पनि लागेको थियो, तर यो कार्यक्रम मलाई साह्रै मन पर्यो। यस्तै कार्यक्रम सधैँ सधैँ आए हाम्रा सम्पूर्ण विद्यालयहरू सुध्रिने पनि थिए। सबै अभिभावकज्यूहरूमा सकारात्मक सोच आउने थियो, सम्पूर्ण शिक्षकहरूमा सकारात्मक सोच आउने थियो, विवेशका पदाधिकारीज्यूहरूले पनि सकारात्मक सोच ल्याउने थियो भन्ने यो आजको प्रशिक्षणले हामीलाई सिकाएको छ। अबदेखि हामीले विद्यार्थीहरूको मनोभावनालाई बुझेर शिक्षण गर्नुपर्ने रहेछ भन्ने मलाई लागेको छ। यस्तै कार्यक्रम फेर फेर पनि आउन आवश्यक छ, ल्याउन आवश्यक छ भन्दै म यहाँबाट बिदा हुन्छु।
धेरै धेरै धन्यवाद छ। रुने धेरै गरियो, अब नरौँ, अब स्कुल कसरी बनाउनेतिर जाउँ। स्लाइड हेर्नुहोस्, छिट्टो छिट्टो देखाउँछु म। अनि नटिप्नुहोस्, टिप्ने भनेको त अब स्टेसनरी पनि छैन, नटिपेकै टिप, दिमागमा जति टिप्नुहुन्छ, स्टेसनरी किन चाहियो, दिमागमै टिप्नुहोस् भन्ने मैले आशा र अपेक्षा गरेँ।